Okay, let's go.
Hello, नमस्ते एभ्रिवान, सम्पूर्णलाई स्वागत छ फेरि पनि आजको दिन न्यू डे न्यू भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको दिन सुरु भइसकेको छ। पोखराको वेदर ठिक ठिकै हो है, अलिकति मन्द छ, घाम पनि लागेको त छैन। सो 11 11:30 भइसक्यो, तर पनि अब त्यस्तो राम्रो वातावरण चाहिँ छैन, अलिकति गुम्म परेको चाहिँ छ। सो आजको दिन के कस्तो हुन्छ पक्कै पनि म यहाँहरूलाई समेट्नेछु है। हिजोको भिडियो हेरेर जो जसले साथ दिनुभयो उहाँहरू सम्पूर्णलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। मेरो बुढीको गार्डन चाहिँ पानी खाएर राम्रै छ होइन, राम्रो हरियाली भइरहेको छ, किनकि म्याक्सिमम् पानी पाइरहेको छ अहिले बोट बिरुवाले। सो बोट बिरुवा चाहिँ एकदमै आफैमा राम्रो भइरहेको छ होइन। मैले तपाईँहरूलाई बाहिरको माहौल देखाएँ, भित्रको माहौल चाहिँ अलिकति गडबडी छ, किनकि अब हामी आफ्नो रेगुलर खाना चाहिँ लिँदैछौँ होइन। सो आज स्याटरडे चाहिँ अब खासै त्यस्तो केही छैन। आफ्टर लङ टाइम चाहिँ हामीले यहाँ हाम्रो एउटा मान्छेलाई पनि हामीले चाहिँ good morning, how are you?
Good morning. I'm good.
You good? How was your result? Actually, we didn't discuss about it last night. So how was the
Good.
कस्तो भयो रिजल्ट हाम्रो हिजो?
राम्रै भयो।
राम्रै भयो नि होइन? सबैको राम्रै भयो थियो है।
उम्,
कतिपय साथीहरूको अलिकति राम्रो भएन पनि होला होइन। सो यो फर्स्ट टर्म भनेको त एटलिस्ट हामीलाई चाहिँ त्यो हुन्छ नि त, एउटा डाइरेक्सन दिएको हो होइन।
उम्,
आउने दिनमा चाहिँ हामी त्यसमा वर्कआउट गर्नुपर्छ होला होइन। अनि सबै होइन, तिमी मात्र नभइकन सम्पूर्ण जो होइन अहिले 10मा पढिरहेको छ उहाँहरू सम्पूर्णको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ अब फर्स्ट टर्म भनेको त आफूलाई मूल्याङ्कन गर्ने हो नि त। सो अनि त्यो अनुसारको स्टडी चाहिँ हामीले अगाडि बढाउने होला होइन। ल त्यति अरू
केही छैन।
हो। ल hello, good morning madam.
Good morning.
Madam अलिक कालो आउनुभयो कि गोरो मान्छे फेरि हामीलाई अफ्रिकाबाट आएको भन्नुहुन्छ, छोरो लगाउनलाई त अफ्रिकाबाट आएको भन्नुहुन्छ कि होइन, आफू चाहिँ पुरा के अरे अमेरिकाबाट।
कहिले भनेको थिएँ मैले? हामी अमेरिकाबाट।
राम्रो अब होइन, यस्तो चाहिँ गीत गाउँछु भनेर राम्रो खिचेको होइन, ल राम्रो गाउने बेलामा त गीतै राख्दिनँ बुढीले फेरि होइन। खास के हो
त्यो आँखा नै यति गरेर
फिलिङ्समा गएको क्या अब होइन त,
फिलिङ्समा खाएको गएको रे अनुहार पनि कुच्याएर,
पुरा फिलिङ्समा गएको। अब फिलिङ्समा गएको उसलाई चाहिँ मनै नपर्ने फेरि कस्तो हो कुनै अनुहारै
अनि त्यो अनुहारै अरिजित सिंहले अनुहारै कुच्याएर गीत गाएको थियो र।
हो तुझको मैं रख लूँ जहाँ यहाँ पे रखूं तेरा ही सुकून, ले जा रे जहाँ की है सिए हवाएं, ले जा रे जहाँ की है सिए हवाएं, ले जा रे जहाँ कहाँ, ले जा रे जहाँ कहाँ।
वाह वाह वाह। त्यो लिरिक्स पनि घागो गयो। बेहोस होला अरिजित सिंह।
ओ,
ई गर्नु त, ई गर्नु त, नक्कली दाँत।
अन्त के नि त,
अरिजित सिंह बेहोस होला है।
ट्राई त गर्नु पर्यो नि साथीहरू होइन र।
अरिजित सिंह, अरिजित
ट्राई गरेको अब होइन, घरिघरि ट्राई गर्ने बेलामा चाहिँ के भनिरहेको हुन्छ भन्दाखेरि ल आँखा चिम भयो अरे, यो भयो अरे, यो भयो अरे क्या अब क्या।
यो यता हेर्नु, यता हेर्नु, यो गीत अरिजित सिंहसँग पुगोस् क्या, अनि बेहोस हुन्छ।
अब होइन ट्राई त गर्नु पऱ्यो नि, अब प्र्याक्टिस छैन, भोकल प्र्याक्टिस छैन, केही छैन होइन। अब अहिले अलिअलि बल्ल चाहिँ केही समय भयो हामी ट्राई गर्दैछौँ नि त।
त्यो लिरिक्स त कता कता, त्यो लिरिक्स त सिक्नु न, त्यही हो नि रे।
लिरिक्स त्यही हो नि होइन, अहिले झट्ट मनमा आएर त्यो गुनगुनाएको हो होइन। अब लिरिक्स त मिलेन होला, त्यो त ठिकै छ। कहाँ थियो फुल किए फुलथुङ्गे रानी, कहाँ थियो फुल किए फुलथुङ्गे रानी, पुतली नारङ्गे पुतली नारङ्गे, कटकै मन खाने, कटकै मन खाने लै लै, कटकै मन खाने, हो हुरुकै भएछु।
अब
समथिङ के छ होइन,
अब कमेन्ट्समा के लेख्छ थाहा छ?
ट्राई त मार्नु पऱ्यो नि गीतहरू।
सुजन चापागाई फेन्ट।
त्यस्तो भइदियो भने त आहा कति रमाइलो हुन्थ्यो होइन। तर कस्तो हुन्छ भने अब ट्राई त गर्नु पऱ्यो नि त एटलिस्ट होइन। ट्राई त अब के के हुन्छ अरू पनि ट्राई गर्नु पऱ्यो होइन। खासै त्यो हो बेसिकली। अब धेरै कुराहरू सिक्ने होला, सिक्दा सिक्दा कतिपय कुराहरू त हुन्छन्, थाहा हुन्छ, त्यसले गर्दा नि।
कस्तो निन्द्रा लागेको छ।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिराखे,
अझ अझ यता अझै के अरे, अझ यो अहिले त यहाँ क्यामेरामा गीत गाउनुभएको छ, अझ ऐनामा हेरेर पो गीत गाउँछ कि टोइलेट बस्ने बेलामा?
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती खोला छोरा खोरेहरूमा सम्झना बनी पछ्याइरहन्छु।
खतरा हावा आएको।
उकाली ओह्रालीहरूमा तराईका हरिया फाँटमा हिमालका तरेलीहरूमा तराईका हरिया फाँटमा हिमालका तरेलीहरूमा सुन्दर ती अनेक वातावरणमा। आहा भुल्यो जस्तो पनि लाग्यो फेरि होइन,
सबै भुले।
के भएको कुन्नी। तर ट्राई चाहिँ जारी छ होइन, ट्राई त गर्नु पऱ्यो नि त। अब एक प्रकारको ट्राई त नहानी हुँदै हुँदैन। आज के चाहिँ
साह्रै स्टाइल पारेर गीत गाउँछ कि त्यो नारायण गोपालले गर्छ भने जस्तै गर्छ कि टाउको।
होइन, अब त्यो ए हो, त्यो त त्योभन्दा राम्रो हो होइन। अलिअलि चाहिँ आउनु पऱ्यो नि त, अलिकति नआए पनि ढाँचा ल्याउने भन्छ नि त होइन। स्वर नभए पनि केटोले ढाँचा ल्याउँदो रहेछ, त्यो बेला ढाँचा भन्छ क्या, ढाँचा के भन्छ।
कमेन्टमा के भन्छ थाहा छ? त्यो मुखमा भएको सुर्ती झिकेर फालेर अनि बल्ल गीत गाउनु दाइ भन्छ।
अब छँदै छैन त अनि कताबाट फाल्ने होला, फालेर गरौँला नि हुने बेलामा
त्यो हुन त नक्कली दाँतले गर्दा होला त्यस्तो भएको,
हो।
नक्कली दाँतले गर्दा होला, नक्कली दाँतले गर्नु गर्छ क्या घरिघरि,
टल्किन्छ के गर्छ,
कहिले अड्किन्छ के के भनेको होइन अस्ति। नक्कली दाँतले गर्दाखेरि मासु हड्डी अड्क्यो भन्नु क्या नि, ए कति आरोप लाउँछ लाउँछ।
अलिक चुइङ गर्न गाह्रो हुने कि होइन, किनकि अब होइन दाँत पनि हेर्नु नि यस्तो छ क्या है,
अझ बुढो मान्छेले जस्तो गरेर के दाँत फेर्ने भनेको होइन।
दाँत पनि फेर्नु पऱ्यो भने जमानामा बक्सिङ खेल्दाखेरि भएको क्या त्यो क्या होइन।
युएफसी होइन,
युएफसी खेल्ने बेलामा जमानाको त्यो स्ट्रिट युएफसी खेल्ने बेलामा सब होइन।
स्ट्रिट फाइटर।
मिठा
त्यस्तो जमानामा त फेरि त्यो के अरे स्ट्रिटमा लडिन्थ्यो नि त, त्यो लड्ने बेलामा दाँत सात। अहिले बुढेसकालमा चाहिँ यस्तो भयो। जमानीमा त फेरि ठिक थियो नि, टाइम चाहिँ त्यस्तो हुँदो रहेछ साथीहरू।
हाम्रो जस्तै हुनु मिलेको।
ओहो, मिलेको पुरा मोती जस्तै छ।
ए
तिम्रो दाँत त मोती जस्तै चम्किरहेको छ।
के टल्क्यो छेर
कुन लाल दन्तमञ्जनको प्रयोग गर्छौ?
डाबर लाग्छ नि त म त उता जाने।
डाबर लाल दन्तमञ्जन होइन। कतिपय कुराहरू चाहिँ रमाइलै छ। साथीहरू, आज Saturday, I am chilling with my wife. I guess you all guys are having good time with your family. So आज कतै होइन गइएन।
गर्मी छ कता जाने हो?
So it's very hot outside. So
ओहो, फेरि ऊ इङ्ग्लिस छाँटेको हेर न।
what we do, guys? It's very hard stuff that my wife does not like me to talk in English.
त्यसै
What about you make some comments on below?
फुलबुट्टा भरेर गर्नुपर्छ र बोल्नुपर्छ र।
How was my English actually, guys? Make some good comments down below. Then I will saw my wife. I guess her mouth gonna be closed at that time.
मैले बुझेन।
So we are chilling, guys. This is the time that I'm a very quality time spending with my beautiful wife. So however, whatever, doesn't matter about it.
अघि चाहिँ बम बिहानैबाट बम परेर बसेको थिएँ, अहिले चाहिँ ब्युटिफुल भइदियो।
Today is Saturday. We have to have something good meal, and we have something into the fridge like meat items.
Saturday भन्दैमा सबै हरेक कुरा बुढी माथि खनाउने होइन र।
Just I am expecting that we have a very good Saturday, having such kind of curries and those all ingredients. So भन्ने बेटा
Saturday भएर नि हेल्प गरिदिएन।
बेटा ल भन, के भन्ने हो?
खै के भन्ने,
जे भन्ने नि हुन्छ भन नि, तिमीले भन नि त।
त्यो एनिमी गीत कस्तो गाउँछ त्यसले, त्यो इङ्ग्लिस गीत पनि गाउँछ है।
गाउँदैन।
म गिटार बजाऊँ? यो मेरो बेटाले यहाँ पुरा एनिमीको फ्रेमिङ आफै गरेको होइन बेटा? यस्तो दामी बनाएको छ अरे, उल्टो बनाउँछ ल यसो। म म्याच गर्दै हो।
भोलि बिहान चाहिँ हुने सम्भावना देखियो, अघि छोरीले फिडब्याक गरिसक्यो।
होइन, रातभरिमा त हुन्छ, राति 12 बजी उठेर खाए मात्रै त हो।
युट्युबले चाहिँ के